हेलो गाइज, अहिले चाहिँ 4 बजिरहेछ। हामीले भर्खर खाजा खायौँ है। अब हामी चाहिँ तिलिचो लेकको लागि निस्किन्छौँ। अब हामी लुगा सुगा फेरेर फ्रेस भएर हिँड्न थाल्छौँ है त। गाइज, हामी हिँडेको त्यस्तै 40 मिनट जस्तो भयो। अनि बेस क्याम्पबाट तिलिचो चाहिँ उकालो छ ननस्टप। सनराइज हुन लाग्छ भर्खर है। हाम्रो राज यहाँ आएर सफल दाई चाहिँ आउन सक्नु भएन, किनभने दाईलाई चाहिँ हल्का भमिटिङहरू भइरहेको थियो हिजो राति, त्यसैले रेस्ट गर्नु दाई भनिदिएको हामीले। ल अब सनराइज भएपछि खिच्छु है त म। हेलो, 22 घुम्ती आइपुग्यो। 22 घुम्ती भनेर चाहिँ यहाँ छ क्या, उता यो यस्तो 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 परेको चाहिँ 22 घुम्ती हो। र घाम निस्किसक्यो, अब चस्मा लाउनुपर्छ, हिउँमा टल्केर आँखाले केही देख्दैन नभए है त। रात चाहिँ यहीँ पछाडि फेरि। हामी चाहिँ अहिले 22 घुम्तीभन्दा ठ्याक्कै तल छौँ। अहिले चाहिँ स्न्याक ब्रेक है। या
अच्छा, 22 घुम्ती।
गाइस, 22 घुम्ती कट्यो है। अनि 22 घुम्ती चाहिँ ऊ त्यहाँ तलबाट सुरु हुन्छ। यो डाँडाले ठ्याक्कै छेक्यो, मैले चढिसकेँ, खिच्नै बिर्सेछु। अहिले चाहिँ म यस्तो हिउँमा एङ्कल लेभलसम्म छ हिउँ, त्यो टेक्दै हिँडिरहेको छु है। अब लेक पुग्न लाग्यो, लेक पुगेपछि देखाउँछु ल। गाइस, अब 30 मिनट जस्तो बाँकी छ तिलिचो पुग्न। बाटो चाहिँ यस्तो छ है, हैट कस्तो भइ लागिरह।
मलाई जाडोले मर्न लागेर हो त।
ल ल, म तिलिचोलाई यहाँबाट देख्न सक्छु, तिलिचोको बोर्डलाई। अब हामी आइपुग्यो भन्दा नि हुन्छ है त। Let's go. Finally guys, made it to Tilicho. Come on. यो हो क्या तिलिचो, आइसले ढाकेको छ अहिले चाहिँ पुरै। This one is Tilicho. कस्तो लागिरहेको त?
मलाई चाहिँ म डिप फ्रिजमा छिरेको जस्तो लागिरहेको छ यार, मासु जस्तो लागिरहेको छ कि।
मासु जस्तो लागिरह। मलाई चाहिँ हल्का टाउको दुखिरह। ल गाइस, तिलिचो घुमियो, अब फर्किनु ला हामी है। अब 2 घन्टा 3 घन्टामा तल बेस क्याम्प पुग्छ। ल सी you. So guys, Tilicho आउनुभयो भने चाहिँ 360 भ्यू देख्नुहुन्छ है हजुरले हिमालहरूको। हामी आधी घन्टा तल झरिसक्यौँ बेस क्याम्प, ए जहिले बेस क्याम्प किन भन्छ, बेस क्याम्पबाट फेरि
बेसी सरबाट हो भैया।
तिलिचो लेकबाट 30 मिनट तल झरिसक्यो। अनि भ्यू चाहिँ यस्तो छ है। यहाँ अघि भर्खर हामीले ब्रेक ल्याएको थियो हो नि त। यो चाहिँ हल्का बिरामी हुनु जस्तो छ, घुमाउनुला। अनि त्यही हो। अरू
अरू त्यही हो गाइज होइन, प्रिपेयर भएर आउनु होला। सो
यो हिउँ पर्ने सिजनमा आउने हो भने चाहिँ त्यो जुत्तामा काँटा लाउने, त्यो जुत्तामा त्यो स्पाइक बोकेर आउने। ल आधी घन्टा हराएपछि बल्ल फेला परेका हाम्रो साथी। के के भयो भन्दै त?
सुरुमा चाहिँ चिप्ले, त्यसपछि हिँड्न निकै गाह्रो भयो। त्यसपछि चाहिँ एक फुलटाङ चिप्ले, त्यो बेला चाहिँ त्यस्तो दुखेन।
कसरी चिप्लिस भन्न, के फुस्किने अरे?
चाकमा त दुख्यो। अर्को पल्ट्याङ चिप्दा चिप्लिँदा चाहिँ छातीको सब हावा निस्क्यो, टोपी पनि उड्यो।
कस्तो?
टोपी पनि कहाँ पुग्दैन म त एकछिन भएर। अनि चाक पनि एकछिन पुरै भिज्यो त्यहाँ बसेर। ठ्याक्कै त्यो लडिरहेको बेला पठाउको कल आइदिएर, पठाउ होइन भनेर म त अँ पठाउ हो भन्दै लडेर बसेर, फेरि पठाउ होइन, ए के भन्नु जे होस् छोडिदिएँ।
धेरै समय हिँड्दा हिँड्दा बल्ल बल्ल देखा छ है तिलिचो बेस क्याम्प। देखाएको छ कि छैन भिडियोमा चाहिँ? ल त्यहाँ पुगेर बनाउँछु। हेलो गाइज, हामी चाहिँ ब्याक टु बेस क्याम्प है। यहाँ थुप्पा खाएर बसेको, म चाहिँ डढेर कालै भएको छु। दाइ कस्तो छ अहिले?
ठिक छ यार बाबा।